कचौरीमा छ हौ।
हेलो नमस्कार। आज फेरि एउटा खाना बनाएको छु हैन। यो बुङ्गुरको खुट्टा बनाएको छु हैन। यो चटनी भइगयो, यो चाहिँ लेडी फिङ्गर के भन्छ यसको नाम, भेन्डी, यहाँ सलादहरू छ, लसुन प्याज खोर्सानी, यो चाइनिज साग राखेको छु। ल अब चाहिँ मेरो यो मुकबाङ के के भन्छ अब त्यो स्टार्ट गर्नु पऱ्यो। खाना चाहिँ अलिक कम खान्छु म, राइस चाहिँ। ल है त साथीहरू, अब बनाइयो ओरियो, अब खाउँ होला कस्तो हुँदो रहेछ। पहिला हल्का यसो चढन्ती गरौँ होला। चढन्ती गरिसकेपछि चाहिँ अब चाहिँ खान सुरु गरौँ है त, कस्तो भएछ होइन। यो खुट्टाबाटै सुरु गरौँ न, हेर्दा त मिठो जस्तो छ होइन। यसमा मैले तेल हालेको छुइनँ, म प्रायः तेल हाल्दिनँ खानेकुरामा, मासु होस् भेजिटेबल होस् जे भए नि म तेलहरू चाहिँ त्यति खाँदिनँ र मन पर्दैन पनि, अनि त्यतिकै बनाइदिन्छु। तर दामी मिठो भएछ। यहाँ हेर्नु, मटर, काँचो मटर, भेन्डी, त्यसो भने मुलाको अचार पनि छ है, अमिलो अमिलो, यहाँ घरमै मैले हालेको। कुटो।
यो खोर्सानी पनि बाहिर आफ्नै करेसा अगाडि फलेको है। यसो फलेर। तर अस्ति नै चाहिँ यहाँ किरा लाग्न आँटेको थियो क्या, अहिले चाहिँ अलिक लागेको छैन। यो पुदिना र पुदिना र गत्तिलो पिस है, गत्तिलो पिस। अब चाहिँ यसको ग्रेभी ट्राई गरौँ त, ग्रेभी। ओहो, यो कुनै कुनै मटर चाहिँ भिजाएर रहेछ। यो पनि बाहिर करेसामा फलेको है। यो खोर्सानी भयो। यो चाहिँ किनेको लसुन चाहिँ। चिल्लै भयो, यो पनि चिल्लै भयो। अब यति बाँकी छ। मजाले गरेछ नि। दामी।
मिठो भयो। हस् त साथीहरू, अब फेरि फेरि पनि यस्तै मुकबाङ भिडियोहरू लिएर आउँदैछु म। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। तबसम्मको लागि बिदा चाहन्छु। Bye bye.